एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता कल्पना भट्टराई।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाई यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाएक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी इन्धन आपूर्तिको वैकल्पिक उपायबारे छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ पूर्व अर्थ सचिव तथा अर्थ विश्लेषक रामेश्वर खनाल। नेपाल चौतारीमा तपाई पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 34567 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 34567। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
यति बेला दक्षिणको नाका बन्द छन्। 3 साता भयो भारतले सीमामा भइरहेको मधेसी आन्दोलनका कारण असुरक्षा हुने बताउँदै नाकाबन्दी गरेको हो। नाकाबन्दीको सबैभन्दा बढी मार पेट्रोलियम आपूर्तिमा परेको छ। राजधानी काठमाडौँ लगायत देशका सबै ठाउँमा इन्धन अभाव छ। यातायात पर्याप्त चल्न सकेका छैनन्। खाना पकाउने ग्यास सकिएर नागरिकका भान्सामा आगो बल्न छाडेको छ। नेपालले इन्धन आपूर्तिको सम्झौता भारतसँग मात्र गरेको छ। नाकाबन्दीपछि यसको विकल्प खोज्नुपर्ने आवाज उठेको छ। उत्तरको छिमेकी चीनबाट पनि इन्धन व्यापार सम्झौता गर्नुपर्ने बताइन्छ, तर उत्तरको नाका सहज र फराकिलो छैन, न इन्धन आयातका लागि कुनै योजना नै बनाइएको छ। नेपालभित्रै पनि तेल उत्खनन गर्न सकिने सम्भावना रहेको विज्ञहरू बताउँछन्। सरकारले केही पटक केही कम्पनीलाई पेट्रोलियम पदार्थ उत्खनन अन्वेषणका ठेक्का पनि दियो, तर निचोड निस्किएन। भारतले 27 साल 45 सालमा पनि नाकाबन्दी गरेको थियो। भारतले नाकाबन्दी गर्यो कि नेपालमा इन्धन हाहाकार हुन्छ। इन्धनको वैकल्पिक आपूर्ति कसरी गर्न सकिन्छ? चीनसँगको व्यापार सम्झौता वा देशभित्रै उत्खनन या दुवै? आज हामी यिनै प्रश्नहरूको सेरोफेरोमा छलफल गर्दैछौँ। हामीलाई फोन गर्नुहोस् 166001 34567 मा। यो नम्बरमा तपाईँले फोन गरेर आफ्नो प्रश्न वा विचार राख्न सक्नुहुन्छ। यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन। मोबाइलबाट पनि तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। कार्यक्रममा नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरेर स्पेस दिनुहोस् अनि आफ्नो प्रश्न वा विचार लेखेर हाम्रो नम्बर 5500 मा एसएमएस गर्नुहोस्। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थ सचिव तथा अर्थ विश्लेषक रामेश्वर खनाल। यहाँलाई कार्यक्रममा स्वागत छ रामेश्वर खनालजी।
नेपाल चौतारीका सम्पूर्ण श्रोतालाई मेरो नमस्कार।
इन्धनको अहिलेको सङ्कटले कतिको पिरोलेको छ यहाँलाई?
अहिले त आम नेपालीलाई पिरोलेको छ। योभन्दा अगाडि 2045 सालमा यस्तै किसिमको घटना घट्दाखेरि त्यति विघ्न पारिवारिक तहमा असर परेको थिएन, किनभने त्यो बेलामा एलपी ग्यासको प्रयोग चाहिँ काठमाडौँ उपत्यकामा कम हुन्थ्यो र काठमाडौँ उपत्यका बाहेकका अरू बस्तीहरूमा दाउरा र अरू स्रोतहरूबाट हाम्रो घरायसी ऊर्जाको काम चाहिँ चल्थ्यो। अहिले अब काठमाडौँ उपत्यकामा करिब करिब 90% परिवारले एलपी ग्यासको प्रयोग गर्छन् र सहरी क्षेत्रहरूमा नेपालभरि जहाँ जहाँ सडक पुग्छ त्यहाँ एलपी ग्यासको प्रयोग छ। त्यसले गर्दाखेरि आवात जावात गर्न अप्ठ्यारो भन्दा पनि भान्सामा मन लाग्ने कुराहरू पकाएर खानाको निमित्त अप्ठ्यारो परिरहेछ। अहिले यातायातको अप्ठ्यारो त हामी सबैले देखेकै छौँ। काठमाडौँमा एक ठाउँबाट अर्को ठाउँमा जानको निमित्त हिँडेर पुग्ने ठाउँहरू अब रहेनन्। कामकाजी महिला, कामकाजी पुरुष सबै सार्वजनिक यातायात अथवा आफ्नो चाहिँ निजी यातायातमा जानुपर्ने अवस्था छ। त्यसले गर्दा आम रूपमा अर्थतन्त्रलाई नै अलिकति असर पर्यो। यसपालि 45 सालमा त्यस्तो ठुलो असर चाहिँ परेको थिएन।
45 सालमा त 9 महिनाको हाराहारी भयो क्यार, 9 महिना कि 11 महिना कति भनेर भनेको छैन। त्यति हुँदाखेरि कसरी अलिकति 45 सालमै फर्केर हेरौँ, कसरी धानेको थियो देशमा, धानिएको थियो?
त्यसबेला अब पेट्रोलियम पदार्थको खपत चाहिँ एकदमै कम थियो। 45 साल ताका करिब करिब 3 लाख टन जति वर्षको हामीले खपत गर्थ्यौँ। अहिले 16 लाख टन चाहिँ खपत हुन्छ। 3 लाख टन मध्येमा त्यो बेलामा 3 लाख टन खपत हुँदाखेरि एलपी ग्यासको अंश ज्यादै कम थियो। अहिले अब 16 लाख टनमा करिब 20% जति एलपी ग्यासको अंश छ। त्यसले चाहिँ अब प्रत्येक घरलाई नै असर पार्यो। अहिले प्रत्येक व्यक्तिले महसुस गर्ने गरी अहिलेको अघोषित अथवा घोषित नाकाबन्दीले चाहिँ असर गर्यो। र त्यसपछि गएर त्यो बेलामा चाहिँ उद्योग धन्दाले त्यति हदसम्म चाहिँ डिजेलको प्रयोग गर्दैनथे।
अहिले नेपालभित्रै पनि विद्युतको आपूर्ति कम भएको कारणले हामीसँग जलविद्युत उत्पादन गर्ने क्षमता हुँदाहुँदै पनि हामीले त्यसमा प्रयास गरेको तर उपलब्धि हुन नसकेका कारणले अहिले उद्योगहरू पनि आयातित डिजलमा आश्रित छन्। खास गरी सिमेन्ट उद्योगहरू जसले ठुलो ऊर्जा खपत गर्छन्, उनीहरूले उत्पादन कायम राख्नको निमित्त डिजल उनीहरूलाई चाहिन्छ। र त्यसै गरी होटलहरू 24 घन्टा चल्नको निमित्त, एसी चलाउनको निमित्त, होटलले दिनुपर्ने सेवा दिनको निमित्त एलपी ग्यास र डिजल दुइटै चाहिन्छ। र दुइटै नहुँदाखेरि अहिले होटल व्यवसाय, पर्यटन व्यवसाय र उद्योगमा अहिले ठुलो असर पर्यो। यो करिब करिब 26 दिन भयो आज औपचारिक रूपमा बन्द भएको, करिब 42 दिन भयो तराई मधेसमा चाहिँ चक्काजाम बन्द हडताल भएको कारणले अब करिब 1.5 महिनाको अवधि भनौँ न, यो अवधिले गर्दाखेरि चाहिँ पर्यटन व्यवसाय र उद्योगमा चाहिँ ज्यादै नराम्रो क्षति चाहिँ अहिले पुग्यो। जबकि 45 सालमा पर्यटन त्यस्तो ठुलो थिएन, उद्योग पनि अब नेपाली, किनभने त्यो बेलामा जलविद्युतको आपूर्ति नेपाली उद्योगलाई पुग्ने खालकै थियो, त्यस्तो हामीले लोड सेडिङ चाहिँ अनुभवै गरेका थिएनौँ। त्यही भएर अहिले चाहिँ अलिक सङ्कटग्रस्त भयो।
अब सरस्वती हेरेर भन्दा भनेको अब 45 सालमा भएको आजभन्दा लगभग 30 वर्ष अगाडिको नाकाबन्दीमा इन्धनको जुन प्रयोग हुन्थ्यो अब अहिले दुगुना, तिन गुणा, चौगुनाभन्दा बढी, अब यहाँले भन्नुहुन्छ 3 लाख र 16 लाखको
5 गुणाभन्दा बढी
5 गुणा पनि बढी भएको छ। भनेपछि आपूर्तिमा त्यसरी वृद्धि भयो, तर आपूर्ति कसरी गर्ने भन्नेमा हाम्रो सोचमा कहिले पनि त्यसको सोच अथवा त्यसको योजनामा कहिले पनि वृद्धि भएन हो।
अब होइन, दुईवटा कुरा। एउटा त हाम्रो चाहिँ के भने आधिकारिक नेपाली धारणा र आधिकारिक नेपाली नीति पनि कस्तो भयो भने भारत आश्रित हुने किसिमको भयो। हामीले भारतलाई ज्यादै विश्वास गऱ्यौँ। सांस्कृतिक, अब हाम्रो परम्परागत नातागोताको सम्बन्ध, हामी अत्यन्त घनिष्ठ छिमेकी, हाम्रो संस्कृति मिल्छ, सबै भाषा मिल्छ, सबै कुरा मिल्छ भनेर हामी त्यो चाहिँ नीतिमा प्रतिबिम्बित भयो जस्तो लाग्यो। किनभने भारतीय मुद्रासँग हामी पेग हुँदाखेरि तेस्रो मुलुकबाट आयात गर्ने वस्तुभन्दा भारतबाट आयात गर्ने वस्तुहरू सस्तो हुन गयो, जसले गर्दा हाम्रो व्यापारको अंश भारतसँग बढ्दै बढ्दै गयो। किनभने भारतसँग त हाम्रो मुद्रा स्थिर छ, स्थिर हुने बित्तिकै व्यापारीहरूले आयात त्यस्तो मुलुकबाट गर्छन् जहाँबाट मूल्य स्थिरता रहन सक्छ। जबकि भारतको धारणा कस्तो बन्यो भने नेपालमा सडकमा कसैले फिस्टे कुनै सानातिना मान्छेहरूले भारत विरोधी आवाज उठाएको अथवा सानातिना रेडियोहरूबाट भारत विरोधी आवाज कहिलेकाहीँ उठेको कारणले नेपालमा भारत विरोधी धारणा छ भन्ने मानसिकता भारतमा प्रिभेल गर्यो। जबकि हामी चाहिँ भारतले हामीलाई कहिले पनि धोका दिँदैन, हामी चाहिँ एउटा विश्वसनीय मित्र हौँ भन्ने हिसाबले हाम्रो नीतिहरू बने, जसले गर्दाखेरि हामी यो तेलको निमित्त, अरू कुराको निमित्त पनि, यहाँसम्म कि जलविद्युत हामीले उत्पादन पर्याप्त मात्रामा गर्न नसकेका कारणले विद्युत आयात पनि हामीले भारतबाटै गर्छौँ। एउटा त्यो। दोस्रो, हामीले लगानी पनि, लगानी सरकारले गर्न खोजेको त हो, निजी क्षेत्रले गर्न खोजेको पनि हो, तर हाम्रो राजनीतिक वातावरणको कारणले हामीले पेट्रोलियम पदार्थको खपत कम हुने गरी आन्तरिक विद्युत उत्पादनमा लगानी वृद्धि गर्न सकेनौँ। सरकारको चाहना हुँदाहुँदै पनि, निजी क्षेत्र चाहँदा चाहँदै पनि राजनीतिक वातावरण बनेन। गएको 10-15 वर्षको अवधिमा सुरु गर्न खोजिएका आयोजनाहरू पनि कतिपय आयोजनाहरू अवरुद्ध भएका छन्, ढिला भएका छन्, कतिपय आयोजनाहरू तपाईँको सुरु नै हुन सकेनन्। अहिले जुन 16 लाख टन जति, मैले 16,33,000 टन छ पोहोर सालको 71-72 आर्थिक वर्षको अन्त्यमा खपत भएको, त्यसमध्येको करिब 2.5 लाख टन जति डिजल त हामीले उसको लागि खपत गर्छौँ। यो उद्योगहरूले, होटलहरूले डिजलबाट जेनेरेटर चलाउनको निमित्त प्रयोग गर्छौँ।
यदि हाम्रो बत्ती छैन।
हो, नेपालमै यदि विद्युत आपूर्ति भइदिएको भए त्यो 2.5 लाख टन त स्वतः घट्थ्यो, स्वतः घट्थ्यो। किनभने करिब 500, 550 मेगावाट जति क्षमताको थर्मल पावर प्लान्ट अहिले नेपालमा चलिरहेछ, जुनसुकै बेला पनि चलिरहेको हुन्छ, डिजल पायो भने चल्छ। अर्कोतिर गएर तपाईँले घरायसी ऊर्जामा जुन किसिमले हामीले एलपी ग्यास प्रयोग गर्छौँ, करिब करिब 2.5 लाख टन जति छ होला त्यसको, त्यो अब 3 लाख टन पनि पुग्ला। अब 2.5-3 लाख टनको एलपी ग्यास त यदि हामीले जलविद्युत पर्याप्त मात्रामा उत्पादन गर्न सकेको भए हट प्लेट चलाइन्थ्यो होला, माइक्रोवेभ ओभन चलाइन्थ्यो होला, राइस कुकर पर्याप्त मात्रामा चलाइन्थ्यो होला। कसैले पनि तपाईँको एलपी ग्यास चाहिँ अहिलेको दरमा पनि एलपी ग्यास खपत गरेर भात पकाउनु, भान्साको काम गर्नुभन्दा अहिलेकै दरमा जुन हामीले बिजुली खपत गरिरहेको छौँ, नेपालको महँगो भन्छौँ हामीले भन्नलाई, त्यसमा सस्तो पर्छ। त्यस कारणले हामीले त अब तपाईँको चाहिँ करिब 5.5 लाख, 6 लाख टन त बिना सित्तीमा हामीले जलविद्युत उत्पादन नगरेका कारणले आयात गरिरहेछौँ।
भनेको अहिलेको खपतको लगभग एक तिहाई भाग, एक तिहाईभन्दा बढी घटाउन सकिन्छ।
एक तिहाईभन्दा बढी नै घटाउन र यदि हामी कहाँ विद्युत उत्पादन पर्याप्त मात्रामा भइदिएको भए हाम्रो ट्रली बस पनि चलिरहन्थ्यो होला, हामीले अरूतिर पनि त्यो ट्रली बस विस्तार गर्थ्यौँ होला। अर्थतन्त्र सही तरिकाले चलेको भए त हामीले विद्युतीय रेलवेको पनि विचार गर्थ्यौँ होला, होइन? हामी त्यो दिशामा जाँदै गएनौँ।
एकापट्टि राजनीतिक अस्थिरता अवरोधको कारणले हामीले त्यस्ता लगानी बढाउन सकेनौँ। त्यसमा सरकारको दोष छैन, त्यसमा चाहिँ राजनीतिक वृत्तबाट नै दोष छ, किनभने आयोजनाहरू ठाउँ ठाउँमा अवरुद्ध गर्ने। अहिले पनि हेर्नुहुन्छ कार्यकर्ताहरूलाई तोडफोड गराउनलाई विभिन्न राजनीतिक दलले पठाउनुहुन्छ होइन। विद्युत उत्पादन हाम्रो निमित्त एउटा सामरिक अस्त्र हो होइन। यो लडाइँ लड्नको निमित्त तपाईँको चाहिँ तोप बारुदै चाहिँदैन। तपाईँ आर्थिक रूपले समृद्ध सम्पन्न हुनुभयो भने अर्को देशले झुकाउन सक्दैन। हामी भारतसँग ज्यादै निर्भर भयौँ, भारत पनि हामीसँग निर्भर भइदिएको भए उसले पनि हामीलाई झुकाउन गाह्रो पर्थ्यो। त्यस कारणले त्यो एउटा सामरिक अस्त्र हो। त्यो अस्त्र हामीले चाहिँ जुनसुकै तरिकाबाट पनि उत्पादन गर्नुपर्छ, हाम्रो पैसा लगाएर भए पनि गर्नुपर्छ, हाम्रो पैसाले पुगेन भने विदेशी लगानी पनि खुला दिलले भित्राउनुपर्छ भन्ने कुरामा हाम्रो राजनीतिक वृत्तमा सहमति भएन। जसको कारणले गर्दाखेरि चाहिँ विदेशी लगानीले कहीँ कतै आयोजना सुरु गर्न खोज्यो भने त्यहीँ सुरुमै गएर तालाबन्दी गरिदिइहाल्ने, तोडफोड गरिहाल्ने। नेपाली लगानीकर्ताले गरेकोमा पनि कतिले खुट्टा भाँचिएर फर्केर आएको छ। भनेपछि हामी रणनीतिक रूपमा हामी चाहिँ अगाडि बढ्न सकेनौँ। केही हदसम्म सरकारको दोष छ, धेरै हदसम्म चाहिँ राजनीतिक वृत्तको दोष छ।
नेताहरूले कहिले पनि यो तरिकाले सोच्दै सोचेनन् र देशको समृद्धि, आर्थिक समृद्धिमा नेताहरूको सोचै गएन हामीले सर भन्दै हुन्छ यसरी भन्दा।
होइन, स्पष्ट रूपमा के भने तपाईँको हरेक देशको सामरिक स्वार्थ चाहिँ हुन्छ। भन्नाले के भने तपाईँको सामरिक स्वार्थ भनेको तपाईँको चाहिँ एउटा त बलियो देश छ, ठुलो देश छ भने उसले रक्षामा लगानी गर्छ, उसले तोप उत्पादन गर्छ, न्युक्लियर पावरतिर जाला होइन। हामी सानो देशले चाहिँ तपाईँको सामरिक, हाम्रो निमित्त सामरिक भनेको त हामी आर्थिक रूपले सबल हुने हो। सामरिक स्वार्थ भनेको चाहिँ हाम्रो निमित्त आर्थिक सक्षमता हो। हामी धेरै हदसम्म हामी आफैले हाम्रा आवश्यकताहरू आपूर्ति गर्ने, त्यो गर्न सकिएन। त्यसपछि गएर अब भारतलाई हामीले धेरै नीतिगत तहमा धेरै विश्वास गरे। भारतले वास्तवमा चाहिँ बुझेन हामीलाई, नेपाललाई नबुझेको मान्नुपर्छ। भारतले के गर्यो भने सानोतिनो सडकमा कसैले एन्टी इन्डियन भन्छन् नि, अन्त भारत विरोधी गतिविधि भएको कारणले होइन, जब एउटा केही जलायो यताउति जलायो भने पनि जलाउने काम त अब दक्षिण एसियामा जहाँ पनि हुन्छ, जसले पनि जलाउँछ। यहीँ नेपालकै प्रधानमन्त्री भएको भोलिपल्टै पुत्ला जलाइदिन्छन् होइन। त्यस्ता सानातिना घटनाहरूलाई, सडकमा घटेका घटनालाई आधार बनाएर नेपालमा व्यापक रूपमा भारत विरोधी भावना छ भनेर ऊ चाहिँ प्रतिक्रियात्मक भयो। जबकि हाम्रो नीति र आधिकारिक तहमा हामी के छौँ, हरेक कुरा हामी चाहिँ भारत आश्रित छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो आयात भारतबाट बढी किन हुन्छ, हामी भारतलाई किन निर्यात गर्छौँ? किनभने हाम्रा नाकाहरू सबैभन्दा राम्रो त्यही नै छन्। भारत सरकारकै सहयोग लिएर हामीले 4वटा 5वटा नाका जस्ता विश्वस्तरीय बनाउँदैछौँ। तपाईँको चाहिँ काँकडभिट्टामा एसियाली विकास ब्याङ्कको सहयोगको, वीरगन्जमा तयार भइसकेको छ भारत सरकारको सहयोगको, नेपालगञ्ज, भैरवा, विराटनगर भारत सरकारकै सहयोगमा एकदम उन्नत स्तरको चाहिँ तपाईँको व्यापारिक नाका भन्सार परिसर बनाइदिएछ। किनभने भारतसँग व्यापार सुगम गर्नलाई हो। हामी त आधिकारिक तहमा सरकारको नीतिको हिसाबले त भारतसँग आश्रित हुने कुरा गरेछौँ नि त होइन। त्यसै गरी रेलवे सम्पर्क पनि अरू देशसँग छैन, चिनसँग हुन सक्थ्यो, हामीले प्रयास गरेका छैनौँ। भारतसँग रेलवे सम्पर्क गर्नको निमित्त 5वटा 6वटा नाकामा अहिले चाहिँ भारत सरकारकै सहयोगमा काम हुँदैछ। भनेपछि हामी तेस्रो मुलुकसँग र चिनसँग व्यापारिक सम्पर्क व्यापक रूपमा विस्तार गर्नको निमित्त चाहिने सडक र अरू चाहिँ यातायातका पूर्वाधारमा हाम्रो लगानी चाहिँ जान सकेन र तेस्रो मुलुकलाई र चिनलाई पनि हामीले त्यो दिशामा प्रेरित गर्न सकेनौँ। जबकि भारत सरकारसँग हामीले लगातार र हाम्रो नाकाहरू चाहिँ राम्रो बनाइदिनलाई सहयोग गर भनेर वीरगञ्ज, भैरवा, विराटनगर, नेपालगञ्ज भारत सरकारले सहयोग गर्दैछ। एसियाली विकास ब्याङ्कले तपाईँको चाहिँ काँकडभिट्टामा राम्रो नाका बनाइदिएको छ होइन। हामी भारतसँगको व्यापार सुगम गराउन लाग्यौँ, भारतले यो कुरा बुझेन।
त्यो भन्नुभयो नि यहाँले, नेपालको अहिले हेर्दाखेरि नीतिगत रूपमा नेपालको भारतप्रतिको दृष्टिकोण नरम एकदम होइन होइन त्यो तथ्याङ्कले देखाउँछ, उसको एकदम कडा यहाँले भन्नुभयो।
एकदम त्यो त तथ्याङ्कले देखाउँछ नि। हजुर,
उसको चाहिँ सरकारी स्तरीय अथवा त्यो माथि नेतृत्व स्तरमा मात्रै हो कि आम पब्लिक हुन्छ नि, आम जनता, त्यो स्तरमा पनि त्यस्तै खालको कडा खालको छ त्यो चाहिँ?
अब मैले विश्लेषण गर्दाखेरि म 3 वर्ष भारतमा अध्ययन गरेर बसेँ। धेरै नेपालीहरू चाहिँ एक जमानामा भारतमै गएर अध्ययन गर्नुहुन्थ्यो होइन। एउटा अन्तर के छ भने नेपाल सरकार भारतप्रति नेपाल सरकार जुनसुकै सरकार हुँदाखेरि पनि भारतप्रति एउटा सद्भाव राख्ने, भारतलाई विश्वास गर्ने, जुनसुकै सरकार हुँदा पनि जुनसुकै व्यवस्था हुँदा पनि तपाईँले धेरै अगाडिका व्यवस्थाहरूको कुरा गरेकोदेखि लिएर अहिले गणतन्त्र व्यवस्था आइसक्यो होइन। गणतान्त्रिक व्यवस्थामा पनि हामी विश्वास गरिरहेछौँ। नेपाली जनतामा यदाकदा भारत विरोधी भावना प्रस्फुटन हुन्छ, त्यो व्यक्तिगत कारणले हुन्छ।
कसै कसैले कहिले कहिले
जस्तै पहिले पहिले के हुन्थ्यो भने तपाईँ गोरखपुरमा गयो मान्छे लुटिन्थ्यो, अलिकति थोरै पैसा लिएर गएको मान्छे, उपचार गर्न गएको, तीर्थयात्रा गर्न गएको मान्छे त्यहाँ लुटिने, पण्डाहरूले ठग्ने, अनि यस्ता सानातिना घटनाबाट नेपालीहरूको मनमा चाहिँ भारतीयहरूले हामीलाई दुःख दिन्छन् भन्ने एउटा त्यो चाहिँ त्यो थियो। जबकि भारततिर कस्तो छ भने भारत सरकार जहिले पनि हामीलाई शङ्काले हेर्ने, चिनको कार्ड प्ले गर्छ कि। अब नेपाल जस्तो सानो देशले चीनलाई परिचालन गरेर भारत विरुद्ध के गर्न सक्छ, कस्तो अब सोच्नै नसकिने कुराहरू भारतीय आधिकारिक वृत्तमा त्यो कुराहरू हुन्छ। उहाँहरूले आधिकारिक रूपमा लेख्नुहुन्छ पनि। अहिले पनि भारतका विज्ञ भनिने व्यक्तिहरूले, धेरै वर्षसम्म काम गरेर भारतमा विज्ञ बनेका व्यक्तिहरूले नेपालले चाइना कार्ड प्ले गर्छ, त्यसलाई स्टुपिड भन्दा हुन्छ, मूर्खतापूर्ण। त्यसै गरी नेपालले भारतको सुरक्षाको विरुद्धमा, भारतीय हित विरुद्धमा काम गर्छ, नेपालमा भारतीय नक्कली मुद्राको चलन चल्तीमा पनि नेपाल सरकारको पृष्ठपोषण छ, सहयोग छ भन्ने यस्ता नालायक विश्लेषण गरेर भारत सरकारका अधिकारीहरू बस्छन्। जबकि भारतीय नागरिक फेरि नेपालप्रति ठुलो सद्भाव छ। अब उल्टो के तपाईँको, नेपाल सरकार भारतप्रति सद्भाव राख्छ, भारतले हामीलाई चाहिँ सहयोग गर्छ भन्ने विश्वास राख्छ, भारत सरकार हामीलाई शङ्का गर्छ, उल्टा ठ्याक्कै। भारतीय नागरिक हामीलाई अत्यन्त विश्वास गर्छन्, उनीहरूको तीर्थयात्राको निमित्त मुक्तिनाथ जान पाऊँ, पशुपतिनाथ जान पाऊँ, होइन। नेपाल आउँदा एक जमानामा नेपाल आउँदा उनीहरूले सुरक्षित महसुस गर्थे। आफ्नो सीमा कटेर नेपाल आइसकेपछि शान्ति सुरक्षा पाइन्छ भनेर उनीहरूले प्रष्टै भन्थे। अहिले पनि धेरै भारतीय नागरिकहरू नेपाल आउँदाखेरि खुसी हुन्छन्, होइन। उनीहरूले नेपालमा सद्भाव पाएको, स्वागत पाएको कुरा पनि गर्छन्। तपाईँको पोखरातिर पर्यटकीय क्षेत्रतिर त भारतीय नागरिक आयो भने राम्रै स्वागत गर्छन्। त्यो नागरिक तहमा चाहिँ भारतीय नागरिकको नेपालप्रति सद्भाव छ।
अथवा नेपालको पर्यटनको धेरै पोर्सन पनि त्यो
नेपाल चाहिँ धार्मिक राष्ट्र हो, नेपालमा चाहिँ अब मान्छेहरू दुःख पर्दा पनि हाँस्छन्, सहयोगी छन् भन्ने, र नेपालीहरूले त्यहाँ गएर भारतमा गएर काम गर्दाखेरि पनि इमान्दारीपूर्वक काम गरिन् तपाईँको। त्यही भएर क्रिटिकल काममा नेपालीलाई लगाउने चलन छ नि अहिले पनि तपाईँको, होइन। भारतकै आफ्नै त्यो अदक्ष जनशक्ति हुँदाहुँदै पनि उनीहरूले त्यो कुनै सामान कुर्ने, सम्पत्तिको रक्षा गर्ने, होइन, यस्ता कामहरूमा, क्रिटिकल कामहरूमा यहाँसम्म कि भारत सरकार आफैले पनि आफ्नो फौजमा नेपालीलाई राख्छ, विश्वास गरेर राखेको हो नि। भनेपछि भारतीय नागरिकले नेपालप्रति सद्भाव राख्छन्। नेपाली नागरिकको कतिपय अवस्थामा दुःख पाएको कारणले दुःख चाहिँ व्यवहारमा प्रतिबिम्बित हुन्छ र त्यसै कारणले पनि बोली वचनमा कहिलेकाहीँ भारत विरुद्धमा चाहिँ सडकमा कुराहरू उठ्छन्। त्यो सडकमा उठेको कुराको आधारमा भारत सरकारको नीति बन्दो रहेछ, देखियो, प्रष्टै देखियो। जबकि नेपाल सरकारको नीतिको आधारमा उसको नीति बन्नुपर्ने हो नि। हो त्यो छ।
केही सहभागीहरूको कुरा सुनौँ। चन्द्रमणि उपाध्याय हुनुहुन्छ हामीसँग माडी चितवनबाट। चन्द्रमणिजी, कार्यक्रममा स्वागत छ। चन्द्रमणिजी, उहाँले हामीलाई सुन्न सक्नु भएन। सुर्खेतबाट हामीसँग ललित योगी हुनुहुन्छ। ललितजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्ते ललितजी।
हजुर हाम्रो अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार।
तपाईँ
हजुर मेरो एउटा सानो विचार सँगसँगै क्वेसन पनि छ अतिथिज्यूलाई।
प्रश्न राखिदिनुहोस्, तपाईँको फोन अलिक राम्रो सुनिएको छैन, अलिक नजिक बोलिदिनुहोस् है, नजिक राखेर।
हजुर हजुर
ललितजी
हजुर
भन्नुहोस् त,
मेरो एउटा सानो विचार सँगसँगै क्वेसन पनि छ है।
राख्नुहोस् न।
अलि अलि आवाज ठुलो गर्नुहोस् त, सुनिएन।
हजुर हजुर जस्तो कि यो नेपालमै पनि इन्धनको मात्रामा पर्याप्त छ, हाम्रो पूर्व अर्थ सचिवज्यूले भन्नुभयो, त्यो नेपालको कुन कुन ठाउँमा छ यसलाई गएर हामी भारतको निर्भर रहनुभन्दा आफ्नै देशमा त्यस्तो उत्पादन गरेर हामी बाँच्न सक्ने अवस्था छ कि छैन? अनि यो धेरैचोटि भइहाल्यो यो भारतले नाकाबन्दी गरेको, अझै पनि हाम्रो नेताहरू र देशका न्याय गर्ने मान्छेहरू यो ठाउँमा आएर केही महत्त्वपूर्ण निर्णय नलिने भने यहाँभन्दा पछिका पुस्ताले हामीलाई धिक्कार्नेछन्।
हस्, तपाईँको विचार र प्रश्नको लागि धन्यवाद छ ललितजी। टिकाराम घिमिरे हुनुहुन्छ हामीसँग बुटवलबाट। टिकारामजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद कल्पनाजी। अतिथिज्यू नमस्कार।
नमस्कार हजुर।
यहाँलाई सबैभन्दा पहिले विजया दशमीको मङ्गलमय शुभकामना।
हस्, मेरो पनि शुभकामना यहाँलाई।
हजुर, म हुन त हाम्रै क्षेत्रको हुनुहुन्छ तपाईँ। मलाई तपाईँलाई ठ्याक्कै दुईवटा प्रश्न राख्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि, जस्तो अहिले हामीले भन्दैछौँ पेट्रोलियम पदार्थको वैकल्पिक विकल्पका लागि चाहिँ अन्य ठाउँहरूबाट अहिले जुन खालको टेन्डर आह्वान गरिएको छ, जनुसार अधिकतम मूल्य भनेको पेट्रोलको मूल्य भनेको 195 रुपियाँ प्रति लिटर चाहिँ सस्तो मूल्यमा पेट्रोल आउने भनेर भनेको रहेछ होइन।
हजुर हजुर
त्यो प्रतिवेदन आज हेर्दाखेरि डिजेल पनि 186 रुपियाँ चाहिँ प्रति लिटर पर्न आउँदो रहेछ।
हजुर
भनेको अब यो हामीकोमा भारतभन्दा अन्तबाट ल्याउँदाखेरि चाहिँ एक खालको महँगो पनि हुने भयो।
हजुर
जस्तो तपाईँले भन्नुभयो नि चिन अस्त्रको प्रयोग गर्दाखेरि चाहिँ यदि त्यो खासा हुँदै वा भनौँ त्यो तातो पानी हुँदै यदि पेट्रोलियम पदार्थ चिनबाट आइहाल्यो भने पनि त्यो खासा वा तातो पानीभन्दा 200 किलोमिटर टाढा काठमाडौँ पर्ने हुँदा त्यसको मूल्य चाहिँ 350-400 भन्दा बढी पर्न आउँदो रहेछ।
हजुर
अब मलाई 45 सालको नाकाबन्दीको कुरा गर्दाखेरि चाहिँ त्यो बेलाका गृहमन्त्रीले चाहिँ हामीलाई 25 दिन पहिला थाहा थियो, हामीले स्टकमा राखेका थियौँ, त्यही भएर हामीलाई अलिकति सजिलो भयो। अब हामीकोमा त्यो हवाई मार्गबाट इन्धन ल्याउँदाखेरि महँगो पर्ला या त चाहिँ त्यो चीनबाट वा भनौँ भारतसँगको आफ्नो पारवन अधिकार मागेर अरू कुनै देशबाट चाहिँ इन्धन ल्याउँदाखेरि महँगो सस्तो पर्ला, एउटा कुरा। अर्को कुरा जस्तो हामी भारतसँग डिपेन्डेन्ट हुँदै गर्दाखेरि चाहिँ अहिले जति खालको राष्ट्रियताको कुराहरू उठेको छ, अब यसलाई चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
धन्यवाद टिकारामजीलाई। हामी तपाईँको जिज्ञासामा आउँछौँ। मणिलाल कटुवाल हुनुहुन्छ हामीसँग कालीकोटबाट। मणिलालजी, कार्यक्रममा स्वागत छ।
नमस्कार दिदी, नमस्कार।
नमस्ते।
अतिथिजीलाई पनि नमस्कार।
नमस्कार हजुर, मणिलालजी।
म कालीकोटबाट एकजना दृष्टिविहीन व्यक्ति बोलेको, मणिलाल कटुवाल, होइन?
हजुर।
अनि यो कर्णाली अञ्चलमा चाहिँ अब प्रशस्त मात्रामा विद्युत आउने सम्भावना धेरै छ यो नदीबाट के।
हजुर।
अनि यहाँको यो अब यति बत्ती आइदिएको भए अथवा बत्ती निकालिदिएको भए सरकारले यो इन्धनको सङ्कट हुँदैन थियो कर्णाली अञ्चल लगायत छिमेकी अञ्चलहरूलाई, होइन?
हजुर।
यसको लागि सरकारले जहिले पनि कागजमा गर्छौँ गर्छौँ लेख्छौँ भनेर एउटा गर्छ, तर आखिर कार्यान्वयन गर्दैन कि।
हजुर।
यो कारण के हुन सक्छ, हजुरबाट उत्तर पाउन सकिन्छ कि भन्ने हो।
तपाईँको जिज्ञासामा आइहालेँ। एकजना कलर फेरि लिइहालेँ मैले। रूपन्देहीबाट हामीसँग धनबहादुर नेपाली हुनुहुन्छ। धनबहादुरजी, कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार।
नमस्ते।
आजको अतिथिलाई पनि नमस्कार।
नमस्कार धनबहादुरजी।
हजुर, यत्रो चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि दिन भयो, तपाईँको अब यो पेट्रोल डिजेल ग्यास चाहिँ नि हाम्रो इन्डियाको चाहिँ नि शासकवर्गले चाहिँ नि पठाउनु भएको छैन र चाहिँ नि तपाईँहरूले चाहिँ नि वैकल्पिक पहल पनि कहीँ गरेको देखिन्न र चाहिँ नि पहिला चाहिँ नि तपाईँको सरकारमा बस्नुभएको दीप कुमार उपाध्यायजीले दिल्लीमा गएर र यहाँबाट चाहिँ नि आउनुभयो, दिल्लीबाट आउनुभयो, दिल्लीबाट आएर नेपाललाई चाहिँ नि नाकाबन्दी गरेको छैन दिल्लीले भनेर भन्नुभयो। यस्ता मन्त्रीबाट चाहिँ यस्ता चाहिँ नि कार्यक्रम आउँदाखेरि हाम्रो नेपाललाई कति असर परेको होला र उहाँ चाहिँ नि मन्त्री पद गर्नुभयो, उहाँको त गयो, तर अब चाहिँ नि वैकल्पिक बाटो के हो त? हामी नेपालले चाहिँ नि कसरी हामीले चाहिँ जिउने त, हामीले जिनेको बाटो कसरी हो त भन्ने तपाईँले यसको प्रश्न पारिदिनु त आम जनताको, यो सरकारको विषय हो।
हस्, धन्यवाद।
हस्। ललितजीले नेपालमा कुन कुन ठाउँमा पेट्रोलियमको उत्खनन गर्न सकिन्छ भनेर सोध्नुभयो। नेपालको पश्चिम कञ्चनपुरदेखि लिएर पूर्व झापासम्म 10वटा क्लस्टर बनाएर नेपाल सरकारले जमिन मुनिको तथ्याङ्क चाहिँ राखेको छ। र त्यो तथ्याङ्कको आधारमा पहिला सेल भन्ने एउटा नेदरल्यान्ड्सको कम्पनीले नेपालमा पेट्रोलियम उत्खनन गर्ने लाइसेन्स लियो। उनीहरूले काम गर्दै जाँदा नेपालमा द्वन्द्व चर्किँदै गयो। त्यसपछि काम गर्ने वातावरण भएन र त्यो लाइसेन्स चाहिँ उनीहरूले त्यागेर पैसा नेपाल सरकारलाई बुझाएर गए। पछि दोस्रो पटक गर्दाखेरि चाहिँ यो 10वटा मध्येमा पाँचवटा एउटा कम्पनीले, बेलायती कम्पनीले, स्कटल्यान्डको कम्पनीले र पाँचवटा अर्को अमेरिकन कम्पनी टेक्साना भन्ने कम्पनीले लाइसेन्स लिएको मध्येमा मसँग नै केयर्न एनर्जी भन्ने बेलायती कम्पनीले कुरा गरेको, प्रत्यक्ष कुरा गरेको, पटक पटक कुरा गरेको, कैलाली जिल्लाको जङ्गलको एउटा क्षेत्रबाट हामी चाहिँ पेट्रोल निकाल्न सक्ने सम्भावना देख्यौँ, ज्यादै ठुलो सम्भावना छ, हामी अब त्यहाँ ड्रिलिङ गर्छौँ भनेर उहाँले ड्रिलिङ गर्न सुरु गर्नुभएको थियो। त्यो ड्रिलिङ गर्न सुरु गरेको चाहिँ 64-65 आर्थिक वर्षभन्दा एक वर्ष अगाडि 63-64 आर्थिक वर्षमा हो। लगातार 2 वर्ष प्रयास गर्दाखेरि पनि जङ्गलमा गएर काम गर्ने व्यक्तिहरूलाई कुटपिट गर्ने, धपाउने, त्यहाँ काम गर्न नदिने भइसकेपछि 66 67 स्थानीय भन्नाले राजनीतिक कार्यकर्ता, नेपाली नागरिकले त कहिले पनि गर्दै गर्दैन, राजनीतिक कार्यकर्ताले हो गर्ने जहाँ पनि। र राजनीतिक कार्यकर्ताहरूले त्यो कामै गर्न नदिइसकेपछि हार खाएर 66-67 मा होला सायद उनीहरूले छोडेर गए। केयर्न एनर्जी भन्ने कम्पनीले भारतको राजस्थानमा पनि उनीहरूले त्यो बेलामा चाहिँ पेट्रोलियमको उत्खनन गरिसकेका थिए र करिब करिब त्यस्तै बेल्ट भएको हुनाले कैलालीमा चाहिँ उनीहरू कन्फर्म थिए, उनीहरूसँग त्यो प्रविधि पनि थियो। र त्यहाँ उत्खनन गर्दाखेरि सिधै ड्रिलिङ गरेर हुँदैन, अलिकति बाङ्गो टिङ्गो गर्नुपर्ने भएको हुनाले बाङ्गो टिङ्गो गर्ने प्रविधि पनि उनीहरूसँग भएको हुनाले उनीहरू चाहिँ ढुक्कै थिए त्यहाँ निकाल्न सकिन्छ, सरकारले वातावरण बनाइदिनु पर्यो भनेपछि त्यो बेलामा वातावरण बनाउनुको निमित्त सरकारको राजनीतिक विषयवस्तु नै एकदम अब संविधान निर्माण गर्ने, उ गर्ने, सरकारै अस्थिर, सरकारले पनि सहयोग गर्न सकेन। अब अर्थ मन्त्रालयको सचिवले मात्रै सहयोग गरेर नहुने, त्यहाँ विभिन्न मन्त्रालयको र त्यसमाथि पनि तल्लो स्तरमा रहेका राजनीतिक कार्यकर्तालाई सम्झाउने राजनीतिक वृत्तको माथिल्लो स्तरको नेता चाहियो, नेताहरू कहिले पनि नसम्झाउने, त्यही भएर त्यो चाहिँ भएन। नेपालमा पेट्रोलियम पदार्थ उत्खनन गर्न सक्ने सम्भावना छ र त्यसले हाम्रो देशको आवश्यकता पुरा गर्छ भन्ने प्राविधिकहरूको भनाइ हो। हामीले अहिले प्रयास गऱ्यौँ भने 4-5 वर्षको अवधिमा निकाल्न सकिन्छ होला, तर त्यसको निमित्त प्रविधि भएको कम्पनी चाहियो। र त्योभन्दा पनि बढी हामीसँग जलविद्युतकै सम्भावना छ, जसले गर्दाखेरि हाम्रो धेरै आवश्यकता, हाम्रो आवश्यकता भनेको विद्युतको हो, ऊर्जा स्रोतहरूमध्येमा विद्युतको आवश्यकता हामीलाई बढी छ र त्यही भएर हामीले चाहिँ हामी आत्मनिर्भर हुने गरी ऊर्जाको क्षेत्रमा हामी काम गर्न सक्छौँ। टिकारामजीले भन्नुभएकोमा चाहिँ अब अरू मुलुकबाट ल्याउँदाखेरि यदि हामीले दीर्घकालीन सम्झौता गरियो भने सस्तो पर्छ। पहिला पनि भारतीय आयल निगम, यो भारत सरकारसँग सम्झौता भएको चाहिँ होइन नि, फेरि यो चाहिँ भारतीय आयल निगमसँग नेपाल आयल निगमले व्यापारिक सम्झौता गरेको हो, सरकार सरकार बीचको सम्झौता होइन। सरकारले चाह्यो भने अर्को कम्पनी खडा गरेर नेपाल आयल निगमको ठाउँमा अर्को कुनै कम्पनी खडा गरेर अरू देशबाट जहाँबाट पनि ल्याउन सक्छ र निजी क्षेत्रलाई ल्याउनु दियो भने निजी क्षेत्रले जहाँबाट पनि ल्याउन सक्छ। हामीले तेस्रो मुलुकबाट यदि दीर्घकालीन सम्झौता गरेर लिएर आयौँ भने भारतबाट ल्याएको भन्दा सस्तो पर्छ, किनभने भारतले तोक्ने मूल्य, भारतीय आयल निगमले तोक्ने मूल्य भनेको सिङ्गापुरमा रहेको प्ल्याट्स भन्ने एउटा मूल्य तोक्ने निकायले तोकेको मूल्यको आधारमा हो। यदि हामीले अफिसियल सेलिङ प्राइस भन्छ, आधिकारिक बिक्री मूल्य, त्यसको आधारमा तेल उत्पादन गर्ने मुलुकहरू खास गरी साउदी अरेबिया अथवा रुस अथवा तपाईँको कटार यस्तो देशबाट ल्याउन खोज्यौँ भने सस्तो पर्छ। तर त्यो ल्याउँदाखेरि हामीले नेपालभित्रै मिनी रिफाइनरी राख्न सकियो भने क्रुड आयल लिएर आएर त्यसलाई नेपालमा प्रशोधन गरेर हामीले हाम्रो बजारमा बेच्न सक्छौँ। ठुलो
त्यसरी तेस्रो देशबाट ल्याउँदा चाहिँ कसरी ल्याउनु त? बाटो भारतबाट ल्याउनु?
पारवाहन त हामीसँग भारत सरकारले दिनै पर्छ र हामीले ल्याउनु पऱ्यो भने अब कलकत्ता बन्दरगाहसम्म अथवा चाहिँ हामीले विशाखापत्तनममा कुरा गरिरहेको छौँ, विशाखापत्तनमसँग ठुलो जहाजमा ल्याउनु पऱ्यो।
त्यही नै भयो।
हामीलाई वर्षभरिमा 16 लाख टन चाहिने भएको हुनाले 16 लाख टन भनेको करिब करिब 3-4वटा जहाज हो। एउटा जहाजमा 3 लाख टन 4 लाख टन अट्छ। वर्षमा 4वटा जहाज मात्रै ल्याए पनि हामीलाई पुग्छ। 4वटा जहाज लिएर आएर हामीले यहाँ प्रशोधन गरे पनि भयो। अथवा पहिला हामीले के गर्थ्यौँ भने रुसबाट कच्चा तेल क्रुड आयल चाहिँ ल्याउँथ्यौँ र भारतको भारतीय आयल निगमलाई हामीले प्रशोधन गर्न दिन्थ्यौँ। उसले प्रशोधन गरेर हामीलाई मट्टीतेल र पेट्रोल चाहिँ हामीलाई दिन्थ्यो। त्यसो पनि गर्न सकिन्छ। चीनबाट ल्याउँदाखेरि अहिलेको अवस्थामा चाहिँ महँगो पर्छ, तर चीनबाट ल्याउनुको निमित्त दीर्घकालीन सम्झौता गरियो र पेट्रोलियम पाइपलाइन चाहिँ चीनले नेपालको सिमानासम्म ल्याइदियो भने मेरो विचारमा भारतबाट ल्याएभन्दा महँगो चाहिँ पर्दैन र भारतबाट मात्रै सस्तो हुन्छ भन्ने धारणा चाहिँ ठिक होइन। तेस्रो मुलुकबाट ल्याउँदाखेरि चाहिँ पटकै रूपमा ल्यायो भने त महँगो पर्छ, तर चाहिँ दीर्घकालीन सम्झौता गरेर जसरी हामीले भारतीय आयल निगमसँग गरेका छौँ त्यसरी गऱ्यो भने मूल्य महँगो चाहिँ पर्दैन। तर हामीले गर्न सकेनौँ, हाम्रो आफ्नै सुशासनको समस्या छ, मान्छेका स्वार्थ बुझिहाल्नुहुन्छ। यो देशमा हामीले भ्रष्टाचारको कारणले पनि हाम्रा कतिपय गतिला निर्णयहरू चाहिँ नीतिहरू कार्यान्वयन हुन सकेका छैनन्, यो स्वीकार्नुपर्छ। कर्णाली अञ्चलमा मणिलालजीले भन्नुभएको चाहिँ, अर्को चाहिँ टिकारामजीले भन्नुभएको कि भारतसँग हामी चाहिँ निर्भर हुँदाखेरि हाम्रो अर्थतन्त्रमा कस्तो, यदि भारतले नेपाललाई पुरै विश्वास गर्ने हो, यो सानो छिमेकी हो भनेर उनीहरूले हामीलाई दया गर्नु पर्दैन, दयाको पात्र हामीलाई बनाउनु पर्दैन, तर एउटा मित्रवत सम्बन्ध मात्र राख्ने हो भने पनि यो निर्भरताले सहयोगै गर्छ। किनभने आखिर भारत भनेको हाम्रो निमित्त चाहिँ 1 अरब 22 करोड जति जनसङ्ख्या भएको ठुलो बजार हो। हामीले यहाँ जेसुकै उत्पादन गऱ्यौँ भने पनि त्यो डेनमार्क, फिनल्यान्ड, बेलायत, जर्मनी पठाउनुभन्दा भारतमै पठाउनु सस्तो पर्छ। हामीले उत्पादन गरेका वस्तु भारतमा बिक्छन् पनि, त्यस कारणले भारतसँग व्यापारिक रूपमा हाम्रो सम्बन्ध त अब भौगोलिक कारणले पनि रहिरहन्छ। तर यो भारतीय शासकवर्गको जुन शङ्का गर्ने र सानोतिनो कुरामा चित्त दुखाउने प्रवृत्ति छ, अब यो परिवर्तन हामीले भनेर उनीहरूले नगर्लान्, तर यो बुझ्नुपर्छ, भारतीय नेतृत्वले बुझ्नुपर्ने हुन्छ। हामीले निर्भरता केही हदसम्म चाहिँ कम गर्छौँ, गर्नु पनि पर्छ। अन्तर्निर्भरतालाई प्रश्रय दिनुपर्छ। भारतसँग हामी जति निर्भर छौँ उत्तिकै चाहिँ भारत पनि हामीसँग निर्भर हुन सक्यो। जसरी हामीले चाहिँ अब ऊर्जा उत्पादन गरेर भारतमा विद्युत निर्यात गरियो भने हामीले भारतलाई हामीमाथि निर्भर गराउँछौँ। त्यही भएर अन्तर्निर्भरता गराउनेतिर हामी गयौँ भने भारतबाट आयात बढी गर्दैमा हामीलाई आपत्ति चाहिँ हुँदैन, हाम्रो अर्थतन्त्र त्यस्तो सङ्कटमा चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। मणिलालजीले भन्नुभएको अब यहाँले एकदम सही कुरा भन्नुभयो। अब यहाँले आफ्नो आँखाले देख्न नसके पनि कर्णाली अञ्चल चाहिँ पानीको स्रोतको हिसाबले सम्पन्न जिल्ला हो। अहिले पनि त्यहाँ केही नदीहरूमा तिलामा खास गरी निजी क्षेत्रले लगानी गर्न खोज्दैछ, तर स्थानीय स्तरमा राजनीतिक दलहरूले सहयोग गरेनन्, अप्ठ्यारो पारे भन्ने भनाइ चाहिँ आइरहेछ। विगत 5-6 वर्ष अगाडिसम्म त त्यहाँ काम गर्ने अवस्था थिएन, किनभने सडक चाहिँ थिएन। जलविद्युत आयोजना निर्माण गर्नको निमित्त सडक चाहिन्छ, ठुला ठुला उपकरण लैजानुपर्ने हुन्छ, निर्माण क्रममा चाहिँ सिमेन्ट लैजानुपर्ने हुन्छ, ट्रकका ट्रक। अब अहिले यातायातको प्रबन्ध भएको हुनाले यदि काम गर्ने वातावरण त्यहाँ सहज हुने हो, स्थानीय स्तरमा अनावश्यक विरोध नहुने हो भने 5-6 वर्षको अवधिमा त्यहाँ केही नदीहरूबाट जलविद्युत उत्पादन चाहिँ हुन्छ। सरकार आफैले पनि लाइसेन्स चाहिँ दिएको छ थुप्रै। अर्को धनबहादुरजीले यो राजनीतिज्ञहरूले वैकल्पिक पहल गरेको देखिएन, यहाँसम्म कि अब नेपालमा मन्त्री भएर भारतमा राजदूत भएका व्यक्तिले पनि यो नाकाबन्दी होइन भनेर उहाँ आफैले भारतको पक्षपोषण गर्नुभयो भन्ने सन्दर्भमा तपाईँले जे धारणा व्यक्त गर्नुभयो त्यसमा मेरो 60-70% मेरो पनि सहमति छ। नेपालमा राजनीतिक नेतृत्वले यो रणनीतिक लगानीको महत्त्व बुझिदिएको भए हामी भारतसँग परनिर्भर मात्रै होइन, भारतलाई अन्तर्निर्भर गराउनुपर्छ, भारतलाई पनि हामीमाथि निर्भर गराउनुपर्छ भन्ने बुझिदिएको भए यो स्थिति सम्भवतः आउँदैन थियो। राजनीतिक नेतृत्वले सानातिना कुराहरूमा ध्यान दिने, बजेटको, सरकारी बजेटको विनियोजन गर्ने बेलामा पनि सानो बाटोमा आफ्नो गाउँको एउटा सानो कुराहरूमा चाहिँ ध्यान दिने, आफ्नो मान्छेलाई अब के अरे आर्थिक सहायता वितरण गर्ने, यस्तो कुराहरूमा धेरै ध्यान गयो हाम्रो राजनीतिक नेतृत्वको। राष्ट्रिय महत्त्वका देशलाई एउटा देशसँग मात्रै आश्रित नगराएर, परनिर्भर नगराएर अन्तर्निर्भरता गर्ने, त्यसपछि गएर व्यापार विविधीकरण गर्ने र हामी सबल हुने खालको लगानी, ठुला लगानीमा चाहिँ ध्यान पुर्याउन नसकेको चाहिँ हो। यसमा अब राजनीतिक वृत्तबाट अहिलेको यो नाकाबन्दीले चेत खुलेको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
म अझै केही सहभागीहरू कुरा लिउँ, उहाँहरू धेरैजना हुनुहुन्छ। अछामबाट हामीसँग भक्त थापा हुनुहुन्छ। भक्तजी, कार्यक्रममा स्वागत छ। भक्तजीले हामीलाई सुन्न सक्नु भएन। हामीसँग दैलेखबाट बलबहादुर गुरुङ हुनुहुन्छ। बलबहादुरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद दिदी।
हजुर, भन्नुहोस्।
नमस्कार अतिथिज्यू।
नमस्कार हजुर गुरुङजी।
हजुर, बडा दसैँको शुभकामना हजुर है।
ल, मेरो पनि शुभकामना। प्रश्न राखौँ त हजुर।
प्रश्न के छ भन्दाखेरि आज होइन, यति बेला चाहिँ नेपालमा चाहिँ दसैँको चाडपर्व, दसैँ र तिहारको चाडपर्व बढिरहेको छ कि यो अवस्थामा चाहिँ इन्धनको चाहिँ खपत गरिदिएपछि होइन यति धेरै जनताहरूलाई ठुलो मार पर्छ कि पर्दैन होइन, बुझ्नु पर्यो।
हजुर, हजुर,
सबैभन्दा पहिला हामीले भारतसँग के हाम्रो मेन कुरो के छ भनेर बुझ्न आवश्यकता छ होइन। ठिक, त्यसको लागि त्यो भारत सरकारले पनि यसरी चाहिँ अब चाहिँ कहिले चाहिँ खोल्ने कहिले चाहिँ बन्द गर्ने यस्तो चाहिँ गर्नु भएन नि।
हो,
अब चाहिँ सबैभन्दा त अहिले हालै चाहिँ हुनुभएको छ होइन हाम्रो के अरे त्यो राष्ट्रपति हो कि हुनुभएको छ नि के अरे प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि सम्झौता गर्नु पऱ्यो होइन।
हजुर,
अब सबै प्रधानमन्त्रीमा चाहिँ कसैले पनि चाहिँ काम नगरेपछि त प्रधानमन्त्री भएको अर्थ नै के रहेर।
हुन्छ, यहाँको विचारका लागि बलबहादुरजी। हामीसँग रसुवाबाट दिपेन्द्र लामिछाने हुनुहुन्छ। दिपेन्द्रजी, कार्यक्रममा स्वागत छ। दिपेन्द्रजी।
हजुर हजुर,
ए ल, कार्यक्रम
ल दिपेन्द्रजी नमस्कार, तपाईँको विचार?
नमस्ते। दसैँको शुभकामना हजुरहरूलाई है।
ल, मेरो पनि शुभकामना हजुरलाई।
हजुरलाई मेरो चाहिँ एउटा सानो प्रश्न के छ भन्दाखेरि राष्ट्र र राष्ट्रियताको लागि सरकार नझुकोस् होइन। हामी तेल चाहिँ 500 रुपियाँ लिटर हालेर तेल किनेर चलाउन हामी सक्छौँ। नेपालीहरू चाहिँ हामी त्यतिसम्म क्षमता भएको मान्छे हो। राष्ट्र र राष्ट्रियताको लागि नेपाल सरकार नझुकोस् र भारतसँग मात्रै घुँडा टेकेर चाहिँ सधैँभरि भारतले जे भन्छ त्यही मान्नुपर्छ भन्ने चाहिँ मानसिकता नेपाल सरकारबाट पनि हटोस् र राजनीतिक दलहरूले पनि ती कुराहरूलाई बुझुन्। नेपाली जनता चाहिँ अब बाठो भइसके, भारतले जे भन्यो त्यही गर्न पर्दैन। तेल जस्ता आर्थिक तेल र अन्य निकायहरू चाहिँ वैकल्पिक रूपमा चाहिँ नेपाल सरकारले बुझोस्। अब उत्तरी चिन हिजोदेखि हाम्रै जिल्लाको केरुङ नाका पनि खुल्यो होइन। चिनले अब 1 करोड 60 लाख बराबरको चाहिँ भूकम्प पीडितलाई सहयोग गर्यो भनेर पठाएको छ सामान। यस्ता सामान भूकम्प पीडितलाई पनि धेरै आए पहिला ती वितरण होस् र नेपाल सरकार चाहिँ भारतसँग घुँडा टेक्ने काम नहोस् भन्ने कुरा राख्न चाहन्छु।
यहाँको सुझाव एकदम राम्रो छ दिपेन्द्रजी। अहिले पाएको दुःख पोखिएको छ यहाँको सुझावमा। मानभवन काठमाडौँबाट हुनुहुन्छ हामीसँग मनबहादुर खड्का। मनबहादुरजी, कार्यक्रममा स्वागत छ।
हजुर, रवि भवनबाट। हजुर हजुर, कल्पनाजी नमस्कार है।
ए नमस्ते, रवि भवनबाट हुनुहुन्छ मनबहादुरजी।
नमस्कार मनबहादुरजी।
सर, रामचन्द्र सर नमस्कार।
नमस्कार हजुर।
होइन, अब परनिर्भरता त हामी कहाँसम्म पुग्यौँ र भारतलाई हामीले दिनुपर्ने कुरा त सम्पूर्ण दिइसक्यौँ। अब भएभरिका उद्योग धन्दाहरू पनि चट भए, हामीले पुरा एकाधिकार दियौँ। तेलको राजनीति चल्छ, त्यहाँ पनि हामीले अब तेलको जुन बाधा व्यवधान थियो, हजुरले भर्खर उदाहरण दिनुभयो विराटनगरमा र धनगढीको जङ्गलमा, त्यहाँ पनि इन्ट्रेस्ट भारतकै थियो, त्यसमाबाट हामी पछि सर्यौँ।
हजुर
अब हामीले दिनु त वास्तवमा अब पुरा व्यापारिक एकाधिकार त हामीले उसलाई दिइसकेकै छौँ, यसमा दुई मत छैन।
हजुर
तर अब म यहाँलाई एउटा जिज्ञासा के राख्न चाहन्छु भने हाम्रा सहसचिवजीभन्दा माथि गएपछि हाम्रो ब्युरोक्रेट्स र सांसद हुन साथमै हाम्रा राजनीतिक दलका कार्यकर्ता,
हजुर हजुर
उहाँहरूका सन्तानहरू कोही छन् भने टप्प टिपेर लगेर छात्रवृत्तिको नाममा भारतमा भनौँ अब नाम लिए पनि नलिए पनि नाम निस्किहाल्यो, र उहाँहरू छात्रवृत्तिको नाममा उहाँहरूका बच्चाहरूलाई लगेर उतातिर तानिदिएपछि यहाँका ब्युरोक्रेट्स पनि र हाम्रा राजनीतिक दलका कार्यकर्ता पनि अब बोल्न सक्ने अवस्थामा हुँदैनन्।
हजुर हजुर
त्यसको परिणति आज हामीले भोग्दैछौँ कि कसो होला।
हजुर
म यसो हजुरले जानकारी मागौँ कि यसो आफ्नो गुनासो राखेको खोजेँ है सर।
हस् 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 हस्,
हजुर हजुर
अब योभन्दा बढी हामीले के गरौँ?
हस् मानबहादुरजी, अछामबाट भक्त थापा फेरि आउनु भएको छ। भक्तजी, कार्यक्रममा स्वागत छ।
भक्तजी नमस्कार।
नमस्कार अतिथिज्यूलाई।
हजुर नमस्कार।
अनि मेरो प्रश्न यस प्रकार छ होइन।
हजुर।
इन्धन आपूर्ति हुँदा सडकको कुरा भयो, अनि इन्डियाको शरणमा पर्दा त अलिक खल्लो पनि आएन र, किनकि इन्डियाको त हामी गैर विरोध गर्नुपर्छ, हामीले अगाडि नै लड्नुपर्छ। अनि इन्डियाको शरणमा हामीले एक पोइन्ट पनि पर्नुहुन्न भन्न चाहन्छु। हवस् त, नमस्कार।
एकदम यहाँ सुझावै दिनुभयो उहाँले पनि। रामेश्वर खनालजी, धेरैले सुझावै दिनुभयो एउटा खालको।
धेरैले सुझावै दिनुभयो र यो के भने भारतसँग कुरा गर्नुपर्छ र भारतसँग हामीले यो अहिलेको प्रधानमन्त्रीले राम्रो कुरा के गर्नुभएको छ भने देश ठुलो र सानो भन्ने हुँदैन, सार्वभौमसत्ता सार्वभौमिकता सबैको बराबर हो। भारत सार्वभौम राष्ट्र हो, नेपाल पनि सार्वभौम राष्ट्र हो। त्यही भएर वार्ता समान स्तरमा हुनुपर्छ। हामी झुक्नुपर्ने अथवा हामी चाहिँ दब्नुपर्ने आवश्यकतै छैन। यसमा हामी सबै एकमत नै हुनुपर्छ र राजनीतिक दलहरूले बुझ्नुपर्ने कुरा पनि यही हो। राष्ट्र र राष्ट्रियताको लागि झुक्ने कुरा हुँदै हुँदैन। तर एउटा यथार्थ हामीले के बुझ्नुपर्छ भने भारत हाम्रो छुट्याउनै नसकिने अभिन्न छिमेकी हो। हामी चाहिँ अब भारतसँग अलगिएर धेरै टाढा गएर बस्ने अथवा भारत पनि हामीबाट टाढा गएर बस्ने पनि सम्भावना हुँदैन। हामीले असल सम्बन्ध कायम राख्नै पर्छ, राख्न सकिन्छ। मनबहादुरजीले ठिक भन्नुभयो, तपाईँले अब सुनेका कुरा गर्नुभयो होला। म आफैले आँखैले देखेँ कतिपय मानिसहरू राजदूतसँग पनि एकदम झुकेर नमस्कार गरेर मेरो छोरीलाई एमबिबिएसको सिट मिलाइदिए हुन्थ्यो अथवा मेरो छोरालाई चाहिँ इन्जिनियरको सिट मिलाइदिए हुन्थ्यो भनेर उहाँहरूले झुकेको चाहिँ मैले देखेको छु। र मलाई त्यो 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 बखतमा आफैलाई चाहिँ शरम, एकदम लाज, हिंताबोध चाहिँ लागेको छ।
नेताहरू, कर्मचारीहरू,
अब कतिपय नेताहरूले त भनिदिनु पऱ्यो भनेर पनि भन्नुहुन्थ्यो होइन। मलाई चाहिँ कहिले पनि त्यसरी त्यो यस्ता कुराहरूको लागि भन्नको लागि चाहिँ हिम्मतै भएन, त्यो आँट पनि आएन। यो गलत हो र यसले मात्रै पनि हामी चाहिँ भारतीय अधिकारीहरूसँग वार्ता गर्दा झुकेका चाहिँ होइन। यो बाहेकको हाम्रो आफ्नै पनि अलिकति वार्ता गर्न जाँदाखेरि पूर्व तयारी राम्रोसँग नगर्ने, अध्ययन नगर्ने, तथ्याङ्कको आधारमा बहस नगर्ने, त्यो कारणले गर्दाखेरि पनि कतिपय वार्ताहरूमा हामी चाहिँ भारतसँग चुकेका छौँ। र भारतीय अधिकारी स्वयंले पनि कतिपय अवस्थामा के भन्छन् भने तिमीहरू तयारी गर्न आउँदैनौ, त्यही भएर हामीले दिन खोजेको कुरा पनि हामीले दिल खोलेर दिन्छु भन्ने अवस्थामा पनि तिमीहरूको तयारी नभएको कारणले हामीले दिन नसकेको अवस्थाहरू हामीले महसुस गरेका छौँ भनेर कतिपय क्रिटिकल मिटिङमा भारतीय अधिकारीले मसँग त्यो बेलामा सेयर पनि गर्ने गर्थे। भारतीय अधिकारीहरू सबै खराब चाहिँ छैनन्, धेरै अधिकारीहरू चाहिँ नेपाललाई खुला दिलले सहयोग गर्ने चाहना राखेको मैले देखेको छु। तर हाम्रो तर्फबाट जाने अधिकारीहरूले समय समयमा गरेको चाहिँ अब हेलचेक्र्याइँ अथवा वार्ता राम्रोसँग गर्न नसकेका कारणले हामीले चाहिँ लिनुपर्ने लाभ चाहिँ लिएका छैनौँ। भक्त थापाजीले एकदम ठिक कुरा गर्नुभएको छ। हामी कसैको पनि शरणमा पर्ने होइन, भारत मात्रै होइन कि हामी अमेरिका, चिन, यो सुरक्षा परिषदमा भिटो भएका शक्ति सम्पन्न राष्ट्रहरूसँग कोहीसँग पनि शरणमा पर्न आवश्यक छैन। हामीले समान स्तरमा कुरा गर्ने हो, राष्ट्रिय स्वार्थको कुरा गर्ने हो र आम नेपालीको हितको कुरा गर्ने हो। त्यो कुरा गर्दाखेरि अर्को देशलाई मर्का पर्नुपर्ने अवस्था रहँदै रहँदैन। त्यही भएर हामीले यो झुक्नुपर्ने अथवा शरणमा पर्नुपर्ने आवश्यकता छैन। भारतले पनि अहिले शरणमै पार्न खोजेको त होइन, केही बुझाइ चाहिँ भारतीय अधिकारीमा कमजोरी रह्यो र हामीले बुझाउन सकेनौँ, समयमै हामीले सञ्चार गर्न नसकेका कारणले अहिलेको समस्या चाहिँ आएको हो। सरकारको तर्फबाट पहल हुन नसकेको मैले पनि त्यो अनुभव चाहिँ गर्छु।
नेपालमा नि यहाँले वैकल्पिकको कुरा गर्दाखेरि अघि भन्नुभयो उत्खनन भन्दा प्राथमिकता विद्युत उत्पादनमै दिनुपर्छ भन्नुभयो। विद्युत उत्पादनको कुरा गर्ने हो भने त भारतले नै आँखा गाडेर बसेका छन् हाम्रा योजनाहरू, उसले नै हलचलै गर्न दिँदैन भन्छन् नि।
अरे गलत हो। हामी आफैले चाह्यौँ भने जस्तै माथिल्लो तामाकोसी हामी आफैले चाह्यौँ, हामी आफैले गऱ्यौँ, कोही आएर रोकिया त छैन नि।
अस्ति भर्खर पनि
भूकम्पले बरु अहिले चाहिँ केही महिना ढिला गर्ने भयो, नभए त्यो समयमा सम्पन्न हुनेवाला थियो। हामीले त्यस्तो आयोजना थुप्रै पहिचान गरेका छौँ। पेट्रोलियम पदार्थको उत्खनन र जलविद्युत उत्पादनमा चाहिँ आकाश जमिन अन्तर के छ भने जलविद्युत हामीले देखिरहेछौँ, ठ्याक्कै त्यही छ,
हामीसँग प्रशस्त पानी छ।
जस्तै अब अहिले तपाईँको चाहिँ रसुवा गढीसम्म पुग्ने बाटोमा 3-4वटा आयोजना अहिले प्रारम्भ हुँदैछन्, अहिले निर्माणाधीन नै छन्। कतिपय आयोजना स्थानीय स्तरमा समस्या पर्छ, कहिलेकाहीँ राजनीतिक वृत्तबाट समस्या पर्छ, कहिलेकाहीँ हाम्रा नेपाली एजेन्टले पनि ठेकेदारलाई उक्साइदिएर कामै अवरुद्ध भयो। अब अप्पर त्रिशुली 3A मा स्याफ्रुबेसीभन्दा माथिपट्टि गएपछि रसुवा खोलामा चाहिँ हाम्रो यो चिलिमे आयोजनाले दुईवटा ठुला आयोजना नै सुरु गर्दैछ। यतापट्टि भोटेकोशीमा काम सुरु गर्ने भनेको त्यहाँ त्यत्रो स्थानीयले अवरोध गरे, त्यहाँ हामीलाई सेयर चाहियो ऊ चाहियो भनेर। त्यही भएर यो हामीले गर्न चाह्यौँ भने हाम्रो आफ्नो आन्तरिक आवश्यकता, अहिलेको आवश्यकता पुरा त हामीले 4 वर्षभित्रमा मजासँग गर्न सक्छौँ। खालि हामीलाई चाहिएको के भने जसरी अब तपाईँको 4-5 जना नेताले प्रज्ञा प्रतिष्ठानको हलमा उभिएर हात ठड्याएर हात जोडेर तपाईँको मार्क्सवादी ढाँचाले हात माथि उठाएर उहाँहरूले के भन्नुभयो भने अब हामी जलविद्युत आयोजनाहरूमा कुनै पनि किसिमको अवरोध गर्दैनौँ भन्नुभयो। त्यो भनेको एक महिनापछि गएर रामेछापमा यो खिम्तीबाट ढल्केबारसम्मको प्रसारण लाइन हामीले यताबाट तराईमा विद्युत लैजानको निमित्त तामाकोसीमा उत्पादन गरेको तल लैजानु त पऱ्यो नि, विराटनगर पुर्याउनु पऱ्यो नि होइन। त्यो पुर्याउनुको निमित्त बनाउन खोजेको प्रसारण लाइनमा त्यहाँ अवरोध भयो। अवरोध गर्न जाने को थिए? त्यही हात उठाउने नेताहरूका कार्यकर्ता थिए। भनेपछि प्रसारण लाइन निर्माणमा, विद्युत गृह निर्माणमा, त्यो आयोजना निर्माण स्थलमा चाहिँ अहिले अझै पनि अवरोध छ, अहिले नै पनि अवरोध छ। र हाम्रो आवश्यकता र त्यस कारण यो
कार्यकर्ताले त्यसो गर्नु त त्यो पैसै हो होइन, चलखेल त पैसाकै हो त्यहाँ त, निर्माण व्यवसायीसँगको एउटा
अन्तर्निहित चाहिँ पैसै हो। अन्तर्निहित बाहेकका अब तपाईँको देखिहाल्नु भयो भने चलेर धेरै वर्ष चलेको आयोजनामा त सेयर चाहियो, सित्तैमा सेयर चाहियो भनेर भोटेकोसी, माथिल्लो भोटेकोसी बन्द भयो नि केही महिनासम्म। अब मूलधारकै पार्टीका ठुला नेताहरूले नै गएर त्यहाँ अवरोध गर्नुभयो। पछि त्यो कम्पनीको मालिकले, जो मालिक हुनुहुन्थ्यो उहाँले चाहिँ सेयर ठिकै छ दिन्छु भनेर उहाँले सरेन्डर गरेर उहाँले चाहिँ सस्तो मूल्यमा दिएर त्यो कम्पनी अहिले चलाइरहनु भएको छ। हामी आफैले अवरोध धेरै गरेका छौँ, भारततिरबाट केही अवरोध छैन। केही आयोजनामा उनीहरूले उनीहरूको कम्पनी, भारत सरकारले भने कि उनीहरूका कम्पनीले, जस्तै अपर कर्णालीमा जिएमआरले लाइसेन्स लिएको छ। जिएमआर चाहिँ सुरुमा भारतमा स्थापित कम्पनी हो, तर अहिले त कम्पनी भनेको पनि कुन देशमा स्थापित छ भन्न छुट्याउन गाह्रो हुन्छ कि एकचोटि स्थापना भइसकेपछि उनीहरूले प्रधान कार्यालय सार्दै जान्छन् होइन, उनीहरूको सेयर बिक्री हुँदै जान्छ। एउटा देशमा जस्तै हिजोसम्म तपाईँको पाण्डा भन्नेसँगको स्वामित्वमा भोटेकोसी थियो, पाण्डाले अहिले नेपाली कम्पनीलाई बेच्छ, स्वामित्व त सर्छ नि। त्यो भारतीय कम्पनीले लाइसेन्स पायो भन्दैमा सधैँ भारतीय कम्पनीको हातमा रहन्छ भन्ने पनि छैन। यो गलत बुझाइ हामी कहाँ छ र भारत सरकारले रोकेको त मलाई थाहा छैन, यो त थाहै नभएको कुरा हल्ला अब मान्छेले गर्नु पनि बेकार
त्यो त्यहाँको उत्पादनै स्वाट्टै भारतै लिएर जान्छ जस्तो खिम्तीको कुरा पनि त्यो जोडेर आयो होइन, त्यसो पनि भनेर
होइन। यस्तो हो, उत्पादन त तपाईँ यस्तो सबै कुरा रोक्दा रोक्दै पनि म हिजो अस्ति मात्रै नवलपरासी, रूपन्देही, चितवन, पाल्पा जिल्लाको भ्रमणै गरेर आएको। बजारमा तेल छ्यापछ्याप्ती छ, 105 रुपियाँ तोकिएको मूल्य, मान्छेले पहिला 200 तिरेको थिए, फर्केर आउँदा 300 तिरेको भेटेँ, भरतपुर आइपुग्दाखेरि 400 तिरेको भेटेँ।
तेल चाहिँ छ्यापछ्याप्ती
तेल त भारतबाट आएछ, मान्छेलाई पुग्ने गरिरहेको छ, गाडी सबै चलेका छन्, तपाईँ बुटोलमा गाडी चलेकै देखिन्छ, भैरवमा गाडी चलेकै देखिन्छ, बन्द गरेको अवस्थामा बाहेक। बजारले त ल्याउँदो रहेछ नि त, तपाईँको यो रोकेर कसैले रोकिँदैन बजार भएसम्म। अब यदि भोलि बजार नेपालमा छैन भारतमा छ भने त बिजुली हामीले रोक्न चाह्यौँ भने पनि उतापट्टि गइहाल्छ, बजारले पुर्याउँछ। अहिले पो विद्युत प्राधिकरणको हातमा ट्रान्समिसन लाइन छ, भारतमा अहिले सरकारको हातमा ट्रान्समिसन लाइन छैन, सरकारले लिबरलाइज गर्यो। भारत सरकारले पनि निजी कम्पनीहरूलाई जहाँबाट लिएर आएर बेचे पनि हुन्छ, जहाँ बेचे पनि हुन्छ भनेर खुला गरिदिरहेको छ। अब त्यो खुला गर्ने क्रममा त भोलि गएर तपाईँ युरोपमा त्यस्तै छ, तपाईँ कसले कहाँ बिजुली कतिखेर बेच्छ थाहै हुँदैन। हाइवे बनाए जस्तै ट्रान्समिसन लाइन बनाएका छन्, घरि एउटा कम्पनीको बिजुली आउँछ, एक घन्टापछि अर्को कम्पनीको बिजुली आउँछ, घरमै पनि तपाईँको दिनमा 4वटा 5वटा कम्पनीका बिजुली अलग अलग आइरहेको हुन्छन्, तपाईँ चिन्नुहुन्न, बिजुली सबै बलेकै हुन्छ, बिजुलीको रङ पनि छुट्टिँदैन, तर कम्पनी वाइज फरक हुन्छ, मूल्य पनि फरक हुन्छ। त्यस्तो हुन्छ कि बजार पछि गएर। त्यस कारणले बजारले त जहाँ पनि पुर्याउँछ, जहाँ माग्छ त्यहीँ पुर्याउने हो। तर हामीले यो भारतलाई बेच्दैनौँ भन्दा पनि बिक्री भइरहन्छ भोलि गएर स्वाभाविक रूपमा। र यदि हाम्रो आन्तरिक आवश्यकता छ भने बजारले भारतमा पुर्याउँदै पुर्याउँदैन, किनभने महँगो हुन्छ नि। नेपालबाट दिल्ली, यहाँ तामाकोसीबाट दिल्ली बिजुली पुर्याउनु भनेको त तामाकोसीबाट काठमाडौँ पुर्याउनुभन्दा धेरै महँगो हुन्छ, 60-70 पैसा प्रति युनिटले महँगो पर्न जान्छ ट्रान्समिसन लसको कारणले, अरू खर्चहरू पर्छ। त्यस कारणले नेपालमा बजार छ, नेपालमा 10,000 मेगावाट चाहिँ खपत हुन थाल्यो भने त यो उत्पादन गरेका भारतीय कम्पनीले पनि यहीँ बेच्छन् नि, उसलाई नाफा यहाँ हुन्छ नि,
मात्र हामीले उत्पादन गर्नु पर्यो, उत्पादनमा अवरोध कुनै पनि कारणले गर्नु भएन।
अवरोध गर्नु भएन।
केही सहभागीहरू लिन्छु म, उहाँहरूको कुरा हामी अन्तिम अन्त्यतिर पनि पुगेका छौँ। चितवनबाट शिव परिवार हुनुहुन्छ। शिवजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर
शिवजी नमस्कार।
नमस्ते शिवजी, नदोहोरिने कुरा छोटोमा राखिदिनुहोस्, हामी अन्त्यमा पुग्यौँ।
नमस्कार। हजुर हजुर, यस्तो मतलब सबै पेट्रोलियम पदार्थ हाम्रो नेपालमा किन्छ भन्छन्, तर यसको लागत कतिको खर्चिलो छ र तपाईँको हामी हामी गर्ने हामी वर्षौँसम्म चाहिँ निस्किरहन्छ हाम्रो के छ हाम्रो नेपालमा?
हुन्छ, तपाईँको त्यति धेरै बुझिएन, अलिकति पेट्रोलियम उत्खननको कुरामा यहाँले जोड दिनुभयो जस्तो लागेको छ। हामी तपाईँको कुरामा आउँछौँ। गुर्जुझारा काठमाडौँबाट सुमन घिमिरे हुनुहुन्छ। सुमनजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार अतिथिजीलाई पनि।
नमस्कार सुमनजी।
मलाई भन्नु मन लागेको चाहिँ अहिले यो खालि एलपी ग्यास र पेट्रोलियम ग्यासको पेट्रोलियम पदार्थको कुरा आइरहेको छ। यो सौर्य ऊर्जालाई बढी प्रयोग गरेर हाम्रो भान्सामा चाहिँ अथवा घरमा चाहिँ बढी प्रयोग गर्न सकियो भने यसमा चाहिँ अझ यसको यो पेट्रोलियम पदार्थको चाहिँ मागहरू कम हुन्थ्यो कि। अनि आज भर्खर पत्रिकामा पनि आइरहेको थियो, चिनले 30 देखि 1000 मेगावाटसम्म सौर्य ऊर्जा चाहिँ उत्पादनको लागि सहयोग गर्छु भनेर। अनि यस्तोमा चाहिँ हाम्रो सरकारको नीति चाहिँ बोलेको छ कि छैन, के छ होला भनेर।
हुन्छ, तपाईँको कुरामा आउँछौँ हामी। सिन्धुलीबाट हामीसँग केबी देवकोटा हुनुहुन्छ। केबीजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्ते।
नमस्कार देवकोटाजी।
हजुर, मैले चाहिँ हजुरलाई के भन्नु खोजेँ भने नेपालमा हामीलाई सङ्कट पर्यो इन्धनको जस्तै रसुवागढी नाका खोल्नलाई चिनको अनिच्छा जस्तो कुरा बाहिर आएको थियो।
हजुर
अब त्यसमा चाहिँ हामीले जस्तै दक्षिणको व्यापार लाइनमा हामीले कहिले पनि चिनतिर उ गरेनौँ, जस्तै त्यहाँ चाहिँ जुन प्रोसेस जानु पर्थ्यो त्यो गरेनौँ। अहिले जतिखेर धोका पऱ्यो त्यतिखेर मात्रै चाइना भन्यो। अनि त्यति यो बेलामा उठाउँदाखेरि चाइनिजहरूले पनि जतिखेर आपत पर्छ त्यतिखेर नेपाली सरकारले चाहिँ यो गर्ने, अनि जतिखेर सहयोग भइरहन्छ त्यतिखेर चिनलाई चाहिँ वास्तै नगर्ने, दक्षिणको के अरे उत्तरतिरको नाकालाई त्यो विषयमा चाहिँ चर्चै नगर्ने त्यो छ।
हजुर हजुर
र चाहिँ अहिले हाम्रो यो दोला के अरे यो दोलाघाटबाट सुर्कोट जोड्नलाई हजुरको जम्मा 50-60 किलोमिटर मात्रै छ। त्यसमा त्यति बाटो जोडेपछि त चिनको यता दक्षिण भेगमा व्यापार गर्न चाइनिजहरूले पनि आकर्षित हुन्थ्यो, उनीहरूको पनि व्यापार बढ्ने थियो, हामीले पनि त्यहाँको सामान चाहिँ उपयोग गर्न पाउने थियो।
हस्, के
जस्तै अहिलेको सङ्कटको विषयमा चाहिँ आपत नपर्दा पनि नेपालीहरू चिनको नाकाहरूमा चाहिँ सक्रिय छन् भन्ने लाग्थ्यो, हुने थियो।
हजुर हजुर
हो, धन्यवाद यहाँलाई केबीजी। हामी छोटोमा अब कुरा लिन्छु एकजनाको, जुम्लाबाट हुनुहुन्छ हामीसँग शोभाकर विश्वकर्मा। शोभाकरजी, कार्यक्रममा स्वागत छ।
हजुर दिदी नमस्कार।
नमस्ते, एकदम छोटोमा राखिदिनु, सकिसक्यो टाइम।
अतिथिलाई पनि नमस्कार।
नमस्कार शोभाकरजी।
जस्तै तपाईँले यो नेपालमा जलविद्युतको कुरा गर्नुभयो नि, त्योमा म कर्णाली अञ्चलको मात्रै कुरा गर्छु।
हजुर
कर्णाली नदीमा जबकि 4180 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ, जबकि नेपाललाई प्रतिदिन अहिले विद्यमान परियोजनाहरूबाट 800 मेगावाट जलविद्युत उत्पादन हुन्छ, प्रतिदिन 1200 मेगावाट चाहिन्छ। जबकि हामीले 2100 मेगावाट मात्रै भयो भने सिङ्गो देशभरिको नै आवश्यकतालाई पूर्ति गर्न सक्छौँ र देशहरू विभिन्न किसिमका परियोजना मार्फत नदीहरू बेच्ने काम भइरहेको छ। के हामी भारतको उपनिवेशबाट मुक्ति हुन सक्दैनौँ? के नेपाल भारतको उपनिवेश अथवा भारत बिना हामी आफ्ना नदी नालाहरूबाट
आत्मनिर्भर बन्न सक्दैनौँ भन्ने यहाँको कुरा हो र एकदम धन्यवाद शोभाकरजीलाई।
हस्
सरस्वती उहाँहरूको एकदम छोटोमा हामीसँग समय सकिसकेको छ,
ल छोटो शिवजी, उत्खनन गर्दाखेरि नेपालको तेल महँगो पर्छ कि पर्दैन भन्ने सन्दर्भमा त्यो बेलायती कम्पनी केयर्न एनर्जीले हामी उत्खनन गरेर तेलै निकाल्छु भनेको कारण के हो भने तेल निकाल्दाखेरि अन्तर्राष्ट्रिय बजारमा परेको मूल्यभन्दा सस्तोमा अथवा बराबरमा निकाल्न सकिन्छ भनेर उसले हिम्मत गरे हो। यदि मूल्य महँगो पर्ने भए निजी कम्पनीले निकाल्ने हिम्मत चाहिँ गर्दैन थियो। त्यस कारणले हाम्रो तेल चाहिँ निकाल्न सकियो भने हामीले विदेशबाट आयात गरे भन्दा सस्तो चाहिँ पर्छ जस्तो लाग्छ। सुमनजी, यो सौर्य ऊर्जाको सीमा छ, हामीसँग त जलविद्युत नै पर्याप्त भएको कारणले सौर्य ऊर्जा चाहिँ जहाँ जलविद्युतको सम्भावना छैन, जस्तै अब तराईका जिल्लाहरूमा जहाँ जलविद्युत चाहिँ उत्पादनै गर्न सकिँदैन, त्यहाँको जिल्लाको आफ्नो जिल्ला आत्मनिर्भर बन्नको निमित्त अथवा कुनै प्रदेश गाउँ आत्मनिर्भर बन्नको निमित्त चाहिँ सौर्य ऊर्जा विकल्प हुन सक्ला। तर व्यापक रूपमा सौर्य ऊर्जा अझै पनि महँगो छ। जलविद्युत उत्पादनको लागत नेपालमा जति सस्तो छ त्यसको तुलनामा सौर्य ऊर्जा चाहिँ अझै पनि तेब्बर चौबरसम्म महँगो पर्छ। एउटा डाइरेक्ट टु ग्रिड भन्ने प्रणाली छ जसमा चाहिँ तपाईँको ब्याट्रीमा नराखिकन हो, त्यो चाहिँ गर्न सकियो भने सस्तो हुन्छ। त्यो प्रविधि विकास हुँदैछ र तपाईँले भनेको कुरा चाहिँ कतिपय ठाउँमा सौर्य ऊर्जा हामीले प्रयोग गर्न सक्छौँ, खास गरी पानी तान्नको निमित्त। गाउँ गाउँमा पानी तलबाट माथि तानेर आपूर्ति गर्नको निमित्त सौर्य ऊर्जाको प्रयोग चाहिँ राम्रो हुन्छ। घाम लागेको बेलामा तान्यो, अरू बेलामा चाहिँ त्यो बन्द हुन्छ, सस्तो पनि पर्छ। केबीजीले भन्नुभएको यो हामीले चिनतिरको पूर्वाधारमा लगानी गरेनौँ भन्ने त मेरो पनि गुनासो हो। तपाईँले देख्नुभयो भने बजेट पास गर्ने बेलामा कसैले पनि यो चिनतिरको नाका खोल्नलाई पर्याप्त बजेट भएन भनेर संसद चाहिँ अवरुद्ध गरेको सुन्नुभएको छ? कहिले पनि सुन्नुभएको छैन होला।
कसैको सोचै जाँदैन त्यतातिर।
कसैको जाँदै जाँदैन। 8वटा नाकामा लगानी गर्न पर्यो भनेर हामी केही व्यक्तिहरू सरकारमा रहँदा धेरै कस्यौँ र लगानीको निमित्त बजेट पनि छुट्याइयो, तर त्यस्तो हजुर यो मलाई थाहा छ, 8वटा नाका पहिचान गरेर त्यो नाकाहरू सबै खोल्ने, बाह्रै मास चलाउने गराउने भनेर भनेको त्यहाँ बजेट काटेर सानोतिनो सडकमा लैजाने प्रयास चाहिँ सधैँ भौतिक योजना मन्त्रीबाट हुने।
उत्तरको नाकामा हो।
त्यही भएर यो राजनीतिज्ञहरूलाई सोध्नुपर्ने प्रश्न थियो, एकदम मैले पनि सोध्ने गरेको यही हो, हाम्रो ध्यान पुगेन।
हस्,
र कर्णालीमा यो 4000 मात्रै होइन, कर्णालीमा त करिब करिब चाहिँ 19-20 हजार मेगावाटको सम्भावना छ। तपाईँलाई भारतलाई सुम्पियो भन्ने धारणा पनि गलत हो।
एउटा प्रश्नमा अन्तिममा एकदम मलाई 30 सेकेन्डमा जवाब दिनु, तत्काल अब यो सरकारले के गर्ने अहिलेको यो सङ्कट टार्न चाहिँ?
हजुर, अहिलेको लागि त भारत सरकारसँग सहमतिमा नपुगिकन हुँदै हुँदैन। उहाँहरूले जुन किसिमको गलत धारणा राख्नु भएको छ, इन्धन आपूर्ति सहज गराइहाल्नु पर्यो। र त्यसपछि दोस्रो रणनीतिक लगानीमा यही आर्थिक वर्षदेखि हाम्रो महत्त्वपूर्ण जलविद्युत आयोजनाहरू, चीनसँगको नाका, निजगढको विमानस्थल, यति चाहिँ रणनीतिक नाका
दिगो वैकल्पिक उपायहरू यिनै हुन्।
तेस्रो मुलुकबाट आयात निर्यात गर्नको निमित्त निजगढको विमानस्थल अनिवार्य छ। र त्यसपछि गएर चीनसँग चाहिँ बाह्रै मास चल्ने खालको बाटो हामीले चाहिँ ठुलो फराकिलो बाटो गर्न सक्यौँ भने हामीले भारतसँगको आश्रयलाई धेरै हदसम्म कम गर्न सक्छौँ।
हस्, इन्धन आपूर्तिको वैकल्पिक उपायको सेरोफेरोमा हामी छलफल गऱ्यौँ। हामी कुराकानी गर्दैथ्यौँ पूर्व अर्थ सचिव रामेश्वर खनालसँग। उहाँ अर्थ विश्लेषक पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ रामेश्वर खनालजी।
नमस्कार, धन्यवाद।
हामीलाई टेलिफोन गर्ने श्रोतालाई धेरै धन्यवाद दिन्छौँ। हामी नेपाल चौतारीको अन्त्यमा आइपुग्यौँ। भोलि बिहान 8 बजेर 10 मिनटमा हामी नेपाल चौतारीको 8, 10 बजेसम्म 10 मिनटसम्मका लागि नेपाल चौतारीको उत्पादन टोलीका साथीहरूसहित प्रविधिज्ञ उदय घिमिरेसँगै म कल्पना भट्टराई बिदा हुन्छु। नमस्कार।